आफन्त र स्वजनहरूको अन्तिम विदाईमा म कैयौँ पटक आर्यघाट पुगेको छु। जलिरहेको लास देखेर यस्तो लाग्छ, संसार कति क्षणिक छ। हिजो थियो, आज छैन, आज छ, भोलि छैन। वैराग्यले छोप्छ मलाई। तर आर्यघाटबाट फर्केर गौशाला चोक पुग्न नपाउँदै मेरो वैराग्यको रङ फिक्का पर्न थाल्छ। मलाई लाग्न थाल्दछ, अरे मर्ने त अरू थियो, म कहाँ मर्छु र? अरू पो मर्छन्, म आफू कहाँ मर्छु र? अनि फेरि बिस्तारै म जस्ताको तस्तै हुन थाल्छु, जस्तो म घाट आउन अघि थिएँ। मेरो मसाने वैराग्य त्यहीँ समाप्त हुन्छ। तर फेरि ती क्षणहरूमा, जुन क्षणहरूमा मेरो मस्तिष्कमा मूर्खता र मूढताको मात्रा अलिकति कम हुन्छ, ती क्षणहरूमा चाहिँ म अर्कै कुरा सोध्छु। म सोध्छु कि हामी सबैले एक दिन मर्नै पर्छ भन्ने बोध हामी सबैमा भएको भए के हामी त्यस्तो हुने थियौँ जस्ता छौँ? अनि म यो पनि सोध्छु कि यो मृत्यु के हो? मरेपछि के सब थोक सकिन्छ? के जलेपछि सब थोक जल्छ? अथवा केही चिज बाँकी रहन्छ? मृत्यु बोधले हामीलाई केही कुनै कुरा सिकाएर पनि बिदा हुन्छ? हामी मृत्युको विषयलाई स्टेप बाई स्टेप चरणबद्ध रूपमा हेर्दै जानेछौँ। सबैभन्दा पहिला मृत्यु के हो? एक मनुष्यको रूपमा र एक चिकित्सकको रूपमा डाक्टर भगवान कोइरालालाई गरिएको सवालबाट यो प्रसङ्गको सुरुवात गरौँ। मृत्यु के हो?
एउटा मनुष्यको हिसाबले चाहिँ नि मृत्यु अवश्यम्भावी हो भन्ने हामीले सुन्दै, सिक्दै, बुझ्दै आएको हो। चिकित्सकको हैसियतले चाहिँ म त्यसको खिलाफमा लड्ने व्यक्ति हुँ। मृत्युलाई जति सक्यो त्यति पछाडि धकेल्ने र बाँचुन्जेलको समयलाई गुणस्तरयुक्त बन्न दिने हाम्रो मिसन हो। तर चिकित्सकको हिसाबले मैले जे भने तापनि फेरि पनि सत्य चाहिँ के हो भने मृत्यु कुनै न कुनै दिन अवश्यम्भावी रूपमा आउँछ। र यसलाई वैज्ञानिक हिसाबले हाम्रो मेडिकल टर्म्समा र मेडिकल हिसाबले भन्ने हो र परिभाषित गर्ने हो भने यो हाम्रो शरीरभित्रको, अङ्ग्रेजीमा हामी यसलाई मेडिकल टर्म्समा होमियोस्टेसिस भन्छौँ, नेपालीमा चाहिँ कोशिका कोशिकाको बिचको ब्यालेन्स, तन्तु तन्तु बिचको, अङ्ग अङ्ग बिचको र सिस्टम सिस्टम बिचको ब्यालेन्स जब बिग्रन्छ र पर्मानेन्टली बिग्रन्छ त्यो मृत्युमा परिणत हुन्छ।
मृत्यु भनेको अल्टिमेट ट्रुथ हो, त्यो म मान्छु। र मृत्युको डेफिनेसन विभिन्न ठाउँमा विभिन्न किसिमले राखिया छन्। जस्तै रिसेन्टली नेपालमा पनि मृत्युको डेफिनेसनमा एउटा एड गरेका छौँ हामीहरूले, जुन भनेको चाहिँ ब्रेन डेथ हो। ब्रेन डेथ भएपछि मुटु चलिरहे पनि त्यो मान्छे मृत्यु भयो भन्ने हुन्छ। अब कविहरूलाई भनौँ न, कविको लागि मृत्यु अर्कै डेफिनेसन होला, लिगल्ली डेफिनेसन अर्कै होला, तर मेडिकल्ली चाहिँ इरिभर्सिबल, अब फर्केर नआउने खालको स्थितिमा मान्छे जब पुग्छ त्यसलाई हामी मृत्यु भन्छौँ। त्यो भनेको चाहिँ ब्रेन, मुटु र सास फेर्ने अङ्ग भनौँ न, ती सबै चिज चाहिँ सटडाउन हुनु हो पर्मानेन्टली। डेथ भनेको पनि हामीले हेर्दाखेरि यस्तो प्रोसेस हो, तर it's a continuation process के, it's not happening like this नि। जस्तै अब सबभन्दा पहिला हाम्रो मर्ने भनेको ब्रेन हो, त्यसपछि मर्ने भनेको मुटु हो, त्यसपछि मर्ने भनेको फोक्सो हो, त्यसपछि किडनी हो, त्यसपछि लिभर हो। यसरी चाहिँ अङ्गहरू फरक फरक क्रोनोलोजिकल्ली डेथ हुँदै जाने हो क्या।
ए, एकैचोटि मान्छे निप्दैन,
झ्याप्पै निप्ने होइन। त्यही भएर त टाउको गइसकेपछि पनि तपाईँको किडनी चाहिँ अर्कालाई दिन सकिन्छ भनेको कारण त्यही त हो नि, किडनी मरेको छैन नि।
25 नोभेम्बर 2012 का दिन अभिनेत्री मनिषा कोइरालाको जीवनमा एक्कासी नसोचेको वज्रपात भयो। उनलाई पाठेघरको फोर्थ स्टेज क्यान्सर अर्थात् प्राणघातक चरणको क्यान्सर लागेको थाहा भयो। हाल क्यान्सरमुक्त भइसकेकी मनिषा कोइरालाले जीवन र मृत्युको दोसाँधमा समय बिताएकी छिन्।
इन that whole process चाहिँ नि मलाई के लाग्यो भने यो यस्तो एउटा टाबु टपिक रहेछ जो कि मान्छेहरूले they don't feel comfortable to talk about it or address it, and death भइहाल्यो भने we'll deal with it the way socially we deal with it, but we never internalize it, we never question, we never dwell in it.
मृत्युका विषयमा चर्चा गर्नु, चर्चा चलाउनु सजिलो छैन। कमसेकम मलाई त सजिलो छैन, किनभने मनुष्यको जीवनमा भएका भयहरूमध्ये सबैभन्दा ठुलो भय मृत्युसँगको भय हो। तथापि म बेला बखतमा यो कुरा बिर्सिन्छु कि हामी त्यो महान पूर्वीय परम्पराका उत्तराधिकारी हौँ, जुन परम्पराले मृत्युका विषयमा आजसम्म सबैभन्दा निर्भयतापूर्वक आफ्ना खोजहरू गरेको छ, आफ्ना धारणाहरू राखेको छ।
अब मृत्युको बारेमा सबैभन्दा डर नमानिकन खोजेको समाज हाम्रै समाज हो र हाम्रो समाजले, हाम्रो समाज अर्थात् हाम्रा ऋषिमुनिहरूले मृत्युलाई एउटा अकाट्य जीवनको सत्य मानेका हुन् र यो सत्यबाट भयभीत हुने र यो सत्यलाई इन्काउन्टर गर्न सक्ने परिस्थितिबाट बच्न सक्ने अवस्थाहरूलाई चाहिँ अलिकति जीवनमा शक्ति हुँदैखेरि त्यो अवस्थाहरूलाई इन्काउन्टर गरौँ भनेर धेरै ठुल्ठुलो कुराहरू र साधनाको विधिहरू दिएको पाइन्छ। र मेरो आफ्नो रियलाइजेसन एकदम त्यति शास्त्रकारहरूले भने जस्तो नभए पनि एउटा पाटो के भन्दाखेरि जस्तो दरबार हत्याकाण्डपछि मेरो जीवनमा भयङ्कर ठुलो क्राइसिस आएको र त्यो बेलामा यो डेथ चाहिँ के हुन्छ, म मरेर आखिर के हुन्छ, यो मैले गरिरहेको कामको वरिपरिको पछाडि डेथको छाया के छ त, जुन कुराले लास्टमा मेरा सबै आकाङ्क्षा इच्छा आकाङ्क्षालाई धुलोमा परिणत गरिदिन्छन्। अब यो डेथ चाहिँ कस्तो लाग्छ भन्दाखेरि चेतनाको जुन हाम्रो डे टु डे लाइफमा इन्गेज भएको एनर्जी छ त्यो एनर्जी समेटिएर अर्को कुनै हायर लेभलमा, अर्को कुनै अवेरनेसको अर्को लेभलमा जाने हो। अब त्यो अवेरनेसमा हामी पुगेको छैनौँ भने चाहिँ डेथ चाहिँ भयानक स्थिति हो। तर त्यो अवेरनेससँग हाम्रो कुनै एउटा हामीले एउटा बाटो पथ निर्माण गरेका छौँ र त्यो अवेरनेसमा हाम्रो शरीरभन्दा अलिकति हल्का हटेर अरू कुनै स्वतन्त्र अस्तित्वको स्वतन्त्र चेतनाको कुनै अवस्था हामीले फिल गऱ्यौँ भने त्यो चाहिँ त्यति भयावह नहोला जस्तो लाग्छ।
जब हामी जीवन र मृत्युको कुरा गर्छौँ, हामी बिर्सिन्छौँ कि सिक्काको तेस्रो पाटो पनि छ, नियर डेथ एक्सपिरियन्स। एक यस्तो अवस्था जहाँ मेडिकल प्यारामिटर्स, चिकित्सा विज्ञान अनुसार तपाईँको मृत्यु भइसकेको छ, तर तपाईँको ज्यान केही समयपछि फर्केर आएको छ। मृत्युभित्र पसेर फेरि जीवनमा फर्केर आएको अनुभव, नियर डेथ एक्सपिरियन्स, जसलाई मेडिकल साइन्सले पनि स्वीकार गर्दछ।
त्यसमा इन बिट्विन चाहिँ छ है, जस्तै नियर डेथ एक्सपिरियन्स भन्छौँ। अब त्यस्तो मान्छेहरू मरिसकेर फर्केर आएकाहरू, टेक्निकली चाहिँ मरेकै हो तर फर्केर आएकोहरू, त्यसलाई नियर डेथ एक्सपिरियन्स भन्छ। त्यो चाहिँ किन त्यो चाहिँ साइन्सले चाहिँ त्यसलाई विश्वास गर्छ भने हरेक मान्छेले भनेको स्टोरी ठ्याक्कै मिल्छ क्या।
ए।
आफ्नो जिउ त्यहाँ देख्छ उसले, ऊ उडेर चाहिँ अलिकति माथि सिलिङमा जान्छ अनि आफ्नो जिउलाई हेरेर हुन्छ, मान्छे रोइरहेको देख्छन् अनि somehow he come back के। अब यो चाहिँ एकदम रिपिटेडली स्टेरियोटाइप भएको भएर चाहिँ यसलाई चाहिँ नियर डेथ एक्सपिरियन्सलाई पनि हामी एक्सेप्ट चाहिँ गर्छौँ। तर अब त्योभन्दा बाहेक अब डेथ भनेको चाहिँ इरिभर्सिबल कन्डिसन नै हो।
बोलीचालीको भाषामा हामी भन्छौँ प्राण गयो रे। के मनुष्यको शरीरमा त्यस्तो कुनै कुरा छ जो स्वाट्ट गएपछि मान्छे मर्छ? अर्को प्रश्न पनि उठ्छ, के मनुष्य शरीर मात्र हो वा अरू केही पनि हो? जब हामी जल्छौँ, जब हाम्रो लास जल्छ, त्यसपछि के बाँकी रहन्छ? शरीरबाट प्राण गएपछि के बाँकी रहन्छ? डाक्टर अर्जुन कार्की यस्तो कुनै कुरामा विश्वास गर्नुहुन्न जसको वैज्ञानिक आधार छैन।
चिकित्सा विज्ञानको दृष्टिकोणले चाहिँ त्यस्तो एउटा छुट्टै चिज जो भित्र बस्दाखेरि मान्छे बाँचिराख्ने अनि जुन स्वाट्ट लाएर चाहिँ त्यो शरीरबाट निस्के पछाडि मृत्यु हुने भन्ने जुन अवधारणा छ, त्यो चाहिँ नि अहिले चिकित्सा विज्ञानको दृष्टिकोणले चाहिँ त्यस्तो चिज छ अथवा त्यस्तो चिज जान्छ भन्ने खालको वैज्ञानिक आधार मैले पढेको चिकित्सा विज्ञानमा मैले भेटाएको छैन।
तपाईँले किताबमा नभेट्टाए पनि मनुष्यको रूपमा र आफ्नो अनुभवको रूपमा के तपाईँलाई यस्तो लाग्दैन कि मनुष्य शरीर मात्र होइन, त्यसबाहेक पनि केही चिज हो भन्ने तपाईँको धारणा छ कि मनुष्य शरीर मात्रै हो, अब त्यो जलायो अथवा त्यसलाई गाड्यो त्यसपछि त्यो सिद्धियो भन्ने?
अब हामीले यसलाई यसरी हेर्नु पर्ला। अब यो चाहिँ ठ्याक्कै सेतो र कालोको रूपमा मात्रै चाहिँ व्याख्या गर्नलाई यसलाई अलिकति अप्ठ्यारो हुन्छ, होइन? अब जस्तो चाहिँ हाम्रो मस्तिष्क भनेको यो भौतिक चिज पनि हो, यसको बनावटको संरचनाको आधार त भौतिक नै हो, फिजिकल छ, होइन?
यो फिजिकल छ,
तर त्यसले गर्ने क्रियाकलाप, त्यसले देखाउने व्यवहारहरू, त्यसका चाहिँ गुणहरू चाहिँ फेरि एकदमै गैर भौतिक प्रकृतिको छ, होइन?
गैर भौतिक छ,
त्यसो भएको हुनाले गर्दाखेरि भौतिक संरचनाले त्यो गैर भौतिक प्रकृतिका लाग्ने जस्ता विचारहरू, हाम्रा भावनाहरू, हाम्रा चाहिँ संवेदनाहरू, करुणा भनौँ, रिस भनौँ, ईर्ष्या भनौँ, यी सबै कुराको जुन सम्मिश्रित अवस्था छ त्यसलाई चाहिँ नि तपाईँको संरक्षण दिने भनौँ अथवा त्यसको आधार प्रदान गर्ने त फेरि भौतिक चिज नै रह्यो। तर त्यो भौतिक चिज चाहिँ नि नष्ट भएपछि अथवा त्यो भौतिक चिजले असन्तुलनतातर्फ जाने बित्तिकै ती सबै हाम्रा संवेदनाहरू, हाम्रा चाहिँ चेतना, हाम्रा चाहिँ भावना, ती सबै चकनाचुर भएर चाहिँ सिसाको भाँडो फुटे जस्तो फुट्ने हुनाले हाम्रो पूर्वीय दर्शनमा व्याख्या गरे जस्तै त्यो ठ्याक्क आत्मा भन्ने चाहिँ यो सबै हुँदा हुँदा पनि त्यहाँ बसिरहेको छ। त्यो बसिराखुन्जेल चाहिँ त्यो असन्तुलनबाट फेरि सन्तुलनमा आएर बाँच्न पनि सक्ने, त्यो फुस्के पछाडि चाहिँ फुस्क्यो भन्ने जुन एउटा चाहिँ एउटा अवधारणा छ, त्यो चाहिँ नि वैज्ञानिक रूपले पुष्टि गर्न सक्ने अवधारणा जस्तो चाहिँ देखिँदैन अहिले।
तपाईँलाई लाग्दैन छ भने व्यक्तिगत रूपमा?
अब मैले पनि त्यो प्रमाणको भरमा भन्ने हो, प्रमाण त्यस्तो भेटिया छैन।
यो
त्यसकारण चाहिँ अब बिना प्रमाणको कुरा त फेरि गरेर फेरि तपाईँले जस्तो यस्तो इन्टरभ्यू लिइरहेको बेलामा यो सारा मनुष्य, सारा हाम्रा चाहिँ देशवासीहरूलाई यो भ्रमपूर्ण कुरा त मैले बोल्नु भएन, अलिक जिम्मेवारीपूर्वक नै बोल्नु पर्यो। हेर्नुहोस्,
डाक्टर अर्जुन कार्कीका विचारभन्दा अलिकति फरक विचार राख्नुहुन्छ डाक्टर वसन्त पन्त।
यो त मेरो धारणा मात्रै हो, यसलाई ब्याकअप गर्ने मसँग कुनै साइन्टिफिक कुनै एभिडेन्स त छैन। तर अब जस्तै भनौँ न, मान्छेको पुरै शरीरलाई चलाउने ब्रेन हो। हरेक अङ्गलाई, कुनै पनि अङ्ग यस्तो छैन जुन चाहिँ ब्रेनले कन्ट्रोल गरेको छैन। अब ब्रेनलाई चाहिँ केले कन्ट्रोल गर्छ त? ब्रेनलाई पनि त केही चिजले त कन्ट्रोल गर्नु पर्यो। भन्नु न, म यो हात चलाउँछु, हात चलाउनुको लागि ब्रेनले अर्डर गरेर मैले हात चलाएको हुँ, तर त्यो हात चलाउनुको लागि अर्डर त कहीँबाट आएको छ नि त। त्यसले गर्दाखेरि त्यो मेकानिजम चाहिँ के हो त, त्यो एनर्जी चाहिँ के हो भन्ने कुरा कसैले पनि एक्सप्लेन गर्न सकेको छ जस्तो मलाई लाग्दैन। तर there should be something beyond only body, जिउ मात्र भन्दा केही चिज चाहिँ जसको कम्बिनेसनले गर्दाखेरि चाहिँ मान्छेको चाहिँ कन्सियसनेस भनौँ न, चेतना भनौँ न, आखिर त लास्टमा गएर त चेतनै हो। At the end of the day त सर्भाइभल भनेको चेतना नभएको मान्छे बाँची त रहेछ, तर त्यो चेतना छैन भने त त्यो मान्छे त भेजिटेटिभ हुन्छ, त्यसलाई हामी भेजिटेबल भन्छौँ, भेजिटेटिभ स्टेटमा बाँचिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म जुन हायर थट चेतना जुन छ नि, त्यो चाहिँ कहाँबाट आइरहेछ त भन्ने चिजको एक्सप्लानेसन चाहिँ छ जस्तो मलाई लाग्दैन अहिलेसम्म साइन्ससँग।
डाक्टर साहब, अनि अर्को एउटा प्रश्न के उठ्छ भने कि हामी जब फलानु मर्यो भन्छौँ, त्यसको शरीरबाट चाहिँ के बाहिर जान्छ अथवा के बाँकी रहन्छ? पशुपतिमा हामीले घाटमा कसैलाई जलाइसकेपछि अथवा अन्य धर्म सम्प्रदायले त्यसलाई गाडिसकेपछि अथवा आफ्नो विधि विधानद्वारा जे गर्नुपर्ने हो अन्तिम काजक्रिया गरिसकेपछि के सबथोक सकिन्छ कि केही चिज बाँकी पनि रहन्छ? के मनुष्य शरीर मात्र हो वा त्योभन्दा बढी केही चिज हो?
हेर्नुहोस्, अनेस्टली हामीले मृत्युको बारे सबै कुरा बुझेका छैनौँ, एटलिस्ट मैले बुझेको छैन। विज्ञान पढ्दा स्वास्थ्य शरीर विज्ञान, बायोलोजी, साइन्स, त्यो पनि कम्प्लिकेटेड हार्ट सर्जरी गरिराख्ने मान्छे भएको हुनाले मैले धेरै मृत्यु देख्छु, उपचारको क्रममा धेरै मृत्युहरू देख्छु र मैले त्यसलाई बाह्य हिसाबले व्याख्या गर्न सक्छु। तर सार तत्त्वमा चाहिँ किन त्यो तन्तु तन्तु बिचको, सेल सेलको बिचको अन्तर्क्रिया, state of energy, state of balance कति बेला र किन सिद्धिन्छ भन्ने जुन अनप्रिडिक्टेबल फेसनमा आउँछ, त्यो हामीले व्याख्या पुरा गर्न सकेका छैनौँ। तर तपाईँको प्रश्नको जवाफ चाहिँ दिनै पर्दाखेरि यो स्टेट अफ the energy भित्रको, सेलभित्रको एनर्जीको स्टेटको ट्रान्सफर्मेसन हुनुपर्छ। शरीर त रहन्छ, त्यही शरीर जुन केही मिनट अगाडि या केही घन्टा अगाडि फङ्सनिङ थियो, त्यही मासु, त्यही आन्द्रा, त्यही ब्रेन, त्यही मुटु थियो, अक्सिजन सप्लाई भएर त्यो अक्सिजन युटिलाइज गर्ने तरिकाले त्यो सेलहरू, कोशिकाहरू काम गर्थे। अब अहिले एकछिनपछि त्यो काम गर्न छोड्यो। त्यसैले मेरो विचारमा यो भित्रको त्यो मेकानिजम अफ एक्सन, मलाई लाग्छ त्यो स्टेट अफ एनर्जी नै भन्दा हुन्छ, त्यो चाहिँ हराउँछ र पर्मानेन्टली हराउँछ।
त्यो हराएर शून्यमा विलिन हुन्छ कि त्यो कतै जान्छ फेरि?
अब
जस्तो धर्मशास्त्रले भन्छ, आइन्स्टाइनको भन्नुहोस्।
आइन्स्टाइनले भनेअनुसार जुन म पत्याउँछु र त्यो पुरानो शास्त्रले पनि भनेको र आज विज्ञानले पनि मानेको भनेको, एनर्जी डज not disappear, एउटा स्टेटबाट, एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ। त्यहाँबाट निस्केको एनर्जी अरू कुनै फर्ममा यो बाहिरी चाहिँ ब्रह्माण्डमा गएको छ र त्यसको कुन फर्ममा कसरी जान्छ मलाई थाहा भएन, तर त्यो हराउनु चाहिँ हराउने भएन, रहन्छ बाँकी बडी मास। तर त्यो मास पनि ब्रह्माण्डको कहीँ न कहीँ एउटा पार्ट त हो। त्यो मास जे हामी कहाँ छ हिजोको जस्तो तरिकाले फङ्सन गर्दैन, तर त्यो त कुनै न कुनै हिसाबले जलाए पनि, नजलाइकन कुहिएर गए पनि, ममिफाइड भएर बसे पनि त्यो ब्रह्माण्डको एउटा पार्ट त हो।
You know, म पनि एउटा एथिस्टबाट नै बिलिभरमा आएको हुँ। सो अर्लियर अन मलाई लाग्थ्यो कि सायद यो बडी मरेपछि this is the end of me. But as I started studying little bit and understanding, I don't have any answer to that, but I would want to believe that there is more than this life, there's more than this body. I would want to believe that. And it comforts me to believe that. So I am a believer and I feel पूर्व जन्मको जुन हाम्रो त्यो छ, नेक्स्ट जन्मको जुन छ, एउटा इभोल्युसनको जुन छ, कन्सियसनेसको एउटा इभल्भ हुन्छन् भनेर एउटा त्यो छ। I want to believe in that. Plus हामी एउटा एनर्जी जस्तो हो नि, त्यो एनर्जी अब मरेपछि it cannot just get, maybe that energy gets transform some other form, some different, we don't know. So
संसार अनित्य छ, यो नाशवान छ, यो क्षणिक छ भन्ने कुरा हामीलाई हाम्रो पूर्वीय दर्शनले बच्चैदेखि पढाए तापनि, जतिपल्ट म आर्यघाट पुगे तापनि मलाई हमेसा यस्तो लाग्छ कि जो मर्दैछ, जो जल्दैछ, त्यो अरू नै मर्दैछ, म त कहाँ मर्छु र, म त सधैँ बाँचिरहन्छु जस्तो लाग्छ। हामीलाई यस्तो किन हुन्छ होला?
एउटा चाहिँ हामी आफ्नो मृत्युको बारेमा कहिले पनि सोच्न चाहँदैनौँ। यो मर्ने चाहिँ अरू नै हो। म चाहिँ नि एक प्रकारले भन्दाखेरि त्यो सैद्धान्तिक तहमा, त्यो विचारको तहमा चाहिँ होइन म पनि मर्छु, यो अरूलाई लाग्ने नियम मलाई पनि लाग्छ भन्ने त एक खालको बुझाइ त होला होइन। तर तपाईँले व्यवहारिक जीवनमा हेर्ने हो भने चाहिँ मर्ने चाहिँ अरू नै हुन्, म चाहिँ नि मर्दिनँ। त्यसो भएको हुनाले गर्दाखेरि आफ्नो जीवनलाई त्यही ढङ्गले नै म सञ्चालन गर्छु भन्ने खालको सोचबाट नै प्रेरित भएको देखिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि अधिकांश मान्छेले मृत्युलाई चाहिँ नि सहज ढङ्गले सुविचारित ढङ्गले ग्रहण गरेको पाइएको छैन। हामीहरू त्यसको बारेमा चर्चा पनि गर्न चाहँदैनौँ, परिवारको मान्छेहरू पनि चर्चा गर्न चाहँदैनन्। त्यो जो मान्छे बिरामी भएर थला परिरहेको छ उसँग यस्तो बेलामा यस्तो गऱ्यो भने त झन् ऊ चाहिँ शिथिल हुन्छ, झन् ऊ चाहिँ दिगदारीमा चाहिँ चुर्लुममा डुब्छ, ऊ बाँच्ने सम्भावना झन् चाहिँ क्षीण भएर जान्छ भन्ने खालको अवधारणा भएको हुनाले। तर केही केही मान्छेहरूले फेरि त्यो सङ्कल्प पनि गरेका हुन्छन् कि मैले एउटा राम्रो जीवन बाँचेँ, म एउटा चाहिँ यो सन्तुलनको अवस्थाबाट फेरि सन्तुलनमा ल्याउन नसक्ने खालको असन्तुलनको चरणमा प्रवेश गरिसके पछाडि र त्यो चाहिँ डाक्टरहरूले त्यसको प्रमाणिक ढङ्गले त्यो अवस्थामा नै छ भन्ने खालको कुरा गरिसकेपछि मलाई चाहिँ अनावश्यक रूपले कृत्रिम चिजको प्रयोग गरेर कृत्रिम प्रक्रियाद्वारा मेरो जैविक प्रक्रियालाई चाहिँ निरन्तरता दिने काम नगरियोस् भन्ने फेरि मान्छेले त्यो तहका मान्छेहरू पनि छन् समाजमा, फाटाफुट्टा त्यस्तो भेटिन्छन् होइन। कतिपय परिवारको मान्छेहरूले चाहिँ निर्णय नै दिन सक्दैनन्। हामीले डाक्टरहरूले सोद्धाखेरि पनि उहाँलाई कृत्रिम तरिका प्रयोग गरेर भए पनि बचाउनेपट्टि जाने हो अथवा नजाने हो, तपाईँहरू के भन्नुहुन्छ? यो बिरामी त बोल्न सक्दैन, ऊ सार्वभौम सत्ता सम्पन्न नागरिक त हो, तर उसको चेतनाले गर्दाखेरि ऊ त्यो कठिन प्रश्नको जवाब दिने हैसियतमा छैन। त्यसकारण तपाईँहरू जो नजिकको परिवारजनहरू हुनुहुन्छ, त्यो मान्छे यदि बोल्न सक्ने अथवा भन्न सक्ने अथवा निर्णय गर्न सक्ने अवस्थामा भइदिएको भएदेखि यो प्रश्नलाई उसले कसरी जवाफ दिन्थ्यो होला भन्ने तपाईँलाई लाग्छ र त्यही अनुसार तपाईँहरू चाहिँ भन्नुहोस् न त, के चाहन्थ्यो होला यो तपाईँको बिरामीले चाहिँ भनेर भन्दाखेरि कतिले ठिक जवाब दिन्छन्, कतिले सक्दैन।
एउटा प्रश्नको कल्पनाले म सोचमग्न हुन्छु। के म मृत्युसँग साँच्चीकै डराउँछु? के ममा मृत्युबोध असाध्यै धेरै छ? अथवा म आफ्नो मृत्युदेखि वा आफ्नो स्वजनको मृत्युदेखि मात्र डराउँछु? खासमा मृत्युसँग म डराउन्न।
मृत्युमा त हामीले यो डेली मान्छे जलाएको देखेर हामी डराउने भन्दा पनि यसो देख्दाखेरि ओहो यत्रो बनाएको चिज खतमै हुने रहेछ भन्ने अलिकति आउँदा त्यतिखेर एकछिन डराउने हो।
त्यो घाटमा पुगुन्जेल डराउँछु
त्यति मात्रै हो। त्यो पनि किन भन्दाखेरि अब हिजोसँगै बसेको फेरि यस्तो होइन नि, फेरि मृत्यु सबै देखेर डराउने होइन, फेरि आफ्नो नातेदार मर्दा अलिक बढी डराउने, शत्रु मर्दाखेरि खुसी भएर अलिकति खमै डराउने है। यो डराउनेको पनि लेभल छ। त्यो लेभल केले डिफाइन गर्छ भने त्यो मरेको मान्छेसँग तपाईँको एट्याचमेन्ट कस्तो थियो, यसले जहिले पनि निर्धारण गर्छ। मृत्यु बोध र मृत्युको डर भनेको यो तपाईँको त्यो अब्जेक्टसँग अथवा सब्जेक्टसँग कतिको तपाईँको एट्याचमेन्ट थियो। जस्तो हाम्रोमा दुई किसिमको छ, जानेर मान्ने र मानेर जान्ने, दुई किसिमको समाज हुन्छ जहिले पनि। यो जानेर मान्ने समाज चाहिँ एउटा साइन्टिफिक ब्यान्डको समाज हो, जुन चाहिँ अलिकति एउटा लिमिटेड लेभलमा भए पनि जानौँ न भन्ने जुन पश्चिमी समाजको एउटा एप्रोच छ त्यो एउटा भयो। हाम्रो चाहिँ के छ भने हाम्रो त सबै पछाडि अगाडि लेखिदिइसकिहाले, सबै लेखेकै छ, शास्त्रमा सबै भनेकै छ, कहाँ अब जान्ने, अब मानौँ न यसलाई भन्ने एउटा सामाजिक एउटा कम्फर्टेबल जोनमा समाज त जहिले पनि कम्फर्टेबल जोनमा बसेर काम गर्न खोज्छ नि त। त्यो भएको कारणले गर्दा त्यो कम्फर्टेबल जोनमा समाज बसेर अगाडि बढ्न खोजेको कमजोरीको रूपमा मृत्युबोध गराउन सक्ने समाजको एउटा टेन्डेन्सी छ। तर अब हामी चाहिँ कस्तो भन्दाखेरि अब मर्ने बेलामा चाहिँ कानमा राम राम भन्न चाहिँ हामी एकदम हतारिन्छौँ है। फेरि त्यहाँ मान्छे कोहीको सास गइरहेको छ भने ए त्यो राम राम भन, राम राम भन भन्न चाहिँ हामीलाई त्यो कुनै उ छैन, तर सिकाउनलाई। तर त्यो बेहोस भइसकेको, आदि प्राण शरीर छुटिसकेको, कानहरू सबै पाँचौँ इन्द्रिय जाम भइसकेको, कर्मेन्द्रियहरू सबै नचल्ने भइसकेको, मन ब्लर भएर स्मृति गइसकेको होइन, ठुलो विस्मृतिले तपाईँलाई घेरा हालेको अवस्थामा राम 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 भनेर कहाँबाट आउने हो त्यो? त्यो चाहिँ एउटा ठुलो छलावा हो। त्यसरी कहिले पनि आध्यात्मिक नाटक चाहिँ हुन्छ होइन, तर ज्ञान चाहिँ त्यसरी पैदा हुँदैन। ज्ञानको उदय भनेको त तपाईँको कर्म, मन, वचन र आफूभित्र जाने, तपाईँले भित्र आफ्ना कमजोरीहरूलाई केलाउने अवस्थामा मात्रै हुन्छ।
जीवन र मृत्यु एउटै सिक्काका दुईटा पाटा हुन्। मृत्यु अवश्यम्भावी छ, तर यसो भनेर हामीले आजै आत्तिनुपर्ने, निराश हुनुपर्ने अथवा डिप्रेसनमा जानुपर्ने कुनै कारण छैन। तथापि मृत्यु छँदै छैन, हुँदै हुँदैन, म सधैँ बाँचिरहन्छु भनेर सोच्नु पनि सुतुरमुर्गले जमिनमुनि टाउको लुकाए जस्तो हो अथवा दिउँसै आँखा चिम्लेर अँध्यारो छ, राति छ भने जस्तै हो।
हामीसँग मृत्युबोधको चेतना हुन जरुरी छ, त्रास जरुरी छैन। जीवन र मृत्युको खेलबारे डाक्टर भगवान कोइराला।
यो अहम प्रश्न हो र जति उमेर बढ्दै जान्छ र जति धेरै काम गरिँदै जान्छ र म आफैलाई त्यो महसुस के हुँदै गएको छ भने यसको बारेमा चेतना हुनु जरुरी छ। मैले भन्ने गरेको छु आफ्नै अनुभवबाट, more lives do I save. Operation गर्दाखेरि त सेभ गरेको भन्न पाइयो नि त, मरणासन्न बिरामीहरूको अपरेसनबाट या अन्य उपचारबाट सन्चो बनाएपछि अरू चिकित्सकले पनि गर्छन्, म मात्रै होइन।
निश्चित रूपले।
तर मैले खालि मेरो आफ्नो भाषामा भन्दाखेरि more lives do I save, more do I realize that I have less control over others lives.
Wow, गजब है। The more lives you have saved, the more you realize that you have less control.
Right, एकदम ठिक।
जति तपाईँले जीवन बचाउनुहुन्छ, जति बचाइसक्नु भएको छ, झन्झन तपाईँलाई अब यो यसलाई नेपालीमा
किनभने आफू पावरफुल भन्ठान्नुपर्ने, म आफूलाई यो होल प्रोसेसमा त झन्भन्दा झन् कमजोर छौँ कि क्या हो भन्ने महसुस हुँदै आउँछ।
कसरी
किनभने हामीले प्रेडिक्ट गरेको भन्दा भिन्न तरिकाले आउटकमहरू आइराखेका हुन्छन्। हामीले यो चाहिँ हुँदै हुँदैन भनेर सरेन्डर गर्न खोजेको अथवा तयार भएको बिरामी चाहिँ बौरेर सन्चो भएर दौडेर जान्छ। उसको स्टेट अफ माइन्डले हो या अन्य फोर्सले हो, सबै चिजहरू हाम्रो कन्ट्रोलमा हुँदो रहेछ भन्ने। र फेरि हामी कमजोर भएर यहाँको उपचारको स्थिति कमजोर भएर मात्र होइन, state of the art practice गर्दा गर्दै पनि भिन्न आउटकमहरू आउँछ। त्यसैले मलाई त्यो रियलाइजेसन हुन्छ। म साह्रै धेरै आध्यात्मिक व्यक्ति त होइन, तर मलाई के महसुस हुन थाल्यो भने हामी मात्रै एकलौटी खेलाडी चाहिँ होइन।
मनुष्यको जीवन र मृत्यु निर्धारण गर्ने
मनुष्यको जीवन र मृत्युको निर्धारणमा चिकित्सक मात्रै एक्लो खेलाडी होइन,
एउटा महत्त्वपूर्ण खेलाडी चाहिँ हो।
अफकोर्स हामीले मानव जीवनको गुणस्तर, क्वालिटी अफ लाइफ र आयु लम्ब्याउनमा महत्त्वपूर्ण भूमिका खेल्छौँ र आजको दिनमा हामीले खेल्दै आएका पनि छौँ। तर त्यसको सीमा छ, त्यसको सीमा छ। हामी कहाँ मात्रै होइन, संसारभरि सीमा छ।
जीवन क्षणिक छ, मृत्यु असम्भावी छ भन्दैमा हामीले आजै लत्तो छोड्नुपर्ने, आजै निराश हुनुपर्ने, आजै सब चिज वैरागमा जानुपर्ने कुनै आवश्यकता छैन। हामीले मृत्युबोध चिनिराखौँ, संसारको अनित्यता बुझिराखौँ भन्ने मात्रै यो कार्यक्रमको उद्देश्य हो। जीवन र मृत्युको खेलमा, जीवन र मृत्यु बीचको लडाइँमा बिरामीको आत्मबल सर्वाधिक महत्त्व राख्दछ भन्ने डाक्टर वसन्त पन्तको भनाइ छ।
अस्पतालमा अचम्मका चिजहरू हामीले आफैले सधैँ भोगिरहेको हुन्छ, देखिरहेको हुन्छ। जस्तै कुनै बिरामी मकहाँ आउँछ, जो मान्छे चाहिँ म मर्छु भनेरै आउँछ, पेसेन्ट पार्टीले चाहिँ यसलाई जसरी हुन्छ उपचार गरिदिनुहोस् भनेर लिएर आउँछ कि त्यो मान्छेलाई तपाईँले जति मिहिनेत गर्नुभयो भने त्यो मान्छे चाहिँ जान्छ। यस्तो चिज मैले धेरै देखेको छु। अब जो मान्छे strongly motivated will to live भन्छ नि, म बाँचेरै छोड्छु भन्ने जुन विल लिएर आउँछ नि, त्यो मान्छेहरूले अप्ठ्यारा अप्ठ्यारा रोगहरू पनि त्यसले चाहिँ पार गरेको देख्छ।
बराबरको रोग दुईटा अलग अलग मान्छेलाई लाग्यो र तपाईँले बराबर ट्रिट गर्नुभयो भने पनि नतिजा फरक आउन सक्छ।
एब्सोल्युटली आउँछ, एब्सोल्युटली आउँछ, एकदमै एकदमै। त्यो चाहिँ अब मेरो ट्रिटमेन्ट सेम हुँदा हुँदै पनि त्यो व्यक्तिको, किनभने सबभन्दा ठुलो लडाइँ त बिरामीको हो नि त। हामी त सहयोगी मात्र हौँ, हामी त सपोर्टर हौँ। उसको बायोलोजीले, उसको शरीरले लड्ने हो नि त रोगसँग। ऊ पहिलो कुरा के भने मेन्टली नै तयार जब छैन कि म लड्न तयार छैन भने त्यो मान्छेले, त्यही भएर अहिले हामीले कति मान्छेहरूलाई साइकोलोजिकल्ली यो मान्छेको चाहिँ पर्सेप्सन अफ डिजिज, रोगलाई कसरी लिइरहनु भएको छ र बाँच्नको लागि चाहिँ उहाँ कतिको लड्न तयार हुनुहुन्छ, त्यो चिज म एकदमै हेर्छु अपरेसन गर्नु अगाडि। र त्यो चिज छैन भने म डराउँछु अपरेसन गर्नलाई। त्यो छ भने चाहिँ ठुल्ठुलो रोगबाट पनि मान्छे पार लाग्छ।
तपाईँको केसमा चाहिँ नि तपाईँले मृत्युलाई एकदमै नजदिकबाट देख्नुभयो।
हो हो,
यसको विषयमा कुरा गर्नु र त्यसलाई फेस गरेर आउनुमा चाहिँ के फरक रहेछ? अथवा तपाईँले सिनेमामा कुनै कलाकारको रूपमा मृत्युको एक्ट गर्नु र साँच्चीकै मृत्यु जब क्यान्सर तपाईँलाई लाग्यो, तपाईँको नजिक अगाडि आयो, त्यसमा चाहिँ के भिन्नता हुँदो रहेछ?
धेरै भिन्नता छ। I mean, मैले त सोचे पनि थिइनँ कि आफ्नो मृत्युको एहसास भएपछि, एक्सपिरियन्स भएपछि यस्तो हुँदो रहेछ भनेर। त्यो एक्सपिरियन्स भइसकेपछि एउटा जीवनलाई हेर्ने नजरिया नै चेन्ज हुँदो रहेछ र I feel you tend to value your life much more Because the moment you realize यो सधैँभरिको लागि त रहेनछ, अहिले छ, भोलि हुन्छ हुँदैन, so you tend to value it much more. And भन्छ नि कि हाम्रो यो time is limited time and we should live according to what really gives us joy and what we really want to do with this limited time. त्यो चाहिँ नि मेरो लागि असाध्यै ठुलो वरदानको रूपमा आयो, the understanding of death. But having said that, there is nobody really wants to die that quickly. Even if I had gone through painful surgery and such a harsh treatment, I just wanted to live. So this longing to live, this longing for living and not so easily to let go of this life, so there is always, for me, that I really wish, I think there's so many people that I have discussed about living and dying and death and all that. त्यसमा चाहिँ नि अलिकति सानोमा बोल्दाखेरि चाहिँ नि, as long as one can live with dignity, with grace, with passion, with dreams and ambition, with whatever. And then when the time you realize, okay, now it's time is over, then I feel gracefully exit, gracefully, bowing down to the nature, bowing down to the call of your life, and with grace. I think that's something that I would want to achieve.
हामीलाई यो कार्यक्रमको दौरानमा डाक्टर साहबहरूले के बताउनु भएको छ भने पेसेन्टहरू दुई किसिमको आउँछ अरे। बराबर रोग लागेको हुन्छ, उनीहरूले बराबर किसिमले उसको उपचार गर्छन्। एक थरी चाहिँ नि दृढ इच्छा शक्तिका, when you say the time has come for my graceful exit, त्यो टाइम र I should still fight भन्ने त्यो टाइमको बिचमा हामीले कसरी थाहा पाउने?
यो यसको प्यारामिटर हरेक मान्छेको अलग अलग हुन्छ र I think this is a great sense of your own awareness, your own intelligence, your own, I feel, hospitals and doctors are there to support you to live as long as you must. And I think even life wants you to live as long as you can. But एउटा समयमा आएर even doctors cannot help you. एउटा समयमा आएर you know at your gut level that, okay, this is it, भनेर। And that's a time I feel one should really accept it with grace. There's a very thin line. There's a very thin line between wanting to live and saying, okay, now maybe probably it's enough.
Very thin line with individual choice, होइन?
Individual choices, individual awareness, individual, but I really would want people to accept death as well. As much as I want them to embrace life with full passion, with full this thing, embrace death as a part of life as well.
Wow.
Doctor Basant पन्तको मुखबाट यो कुरा सुनेर म छक्क परेँ कि डाक्टरहरूलाई उनीहरूको कोर्स पढाइँदा मृत्युको विषयमा पढाइँदैन रे। डाक्टर पन्त भन्नुहुन्छ, समाजमा मृत्युबोधको विषयमा नयाँ चेतनाको आवश्यकता छ।
सबभन्दा पहिला त डाक्टरमै यसको चाहिँ डेथ सम्बन्धी इन्फर्मेसन हामीमै कमी छ। हामीलाई पढाउँदाखेरि डेथको च्याप्टरै छैन।
हो र?
डेथ भन्ने चिज हामीलाई पढाइएन कि मान्छे मृत्यु त हुन्छ, तर अब डेथ, नियर डेथ एक्सपिरियन्स भनौँ अथवा चाहिँ डेथ बेडको मान्छेलाई कसरी म्यानेज गर्ने, यस्ता खालका चिजहरू हामीलाई धेरै पढाइएको छैन। बरु नर्सिङमा छ, नर्सेसहरूलाई चाहिँ डेथको विषयमा हामीलाई भन्दा बढ्ता पढाएको हुन्छ। त्यसले गर्दाखेरि हामी कस्तो छौँ भन्दाखेरि 80-85 वर्षको एउटा बुढा मान्छे प्रोस्टेटको क्यान्सर भएर त्यो जिउभरि उछिटिएर अस्पतालमा ल्याइएको छ भने पनि त्यो मान्छे चाहिँ मृत्यु हुन लाग्यो बेला ल बुवा जान लाउनु भएको छ, उहाँलाई चाहिँ पिसफुल्ली पठाइदिउँ भन्ने खालको छैन कि त्यहाँ के के गर्नुपर्ने हो, के के ठोक्नुपर्ने हो, त्यो हामीले पनि लास्ट समयसम्म, किन हामीलाई कसरी पिसफुल्ली मान्छे पठाउने भन्न पढाइएकै छैन क्या। त्यसले गर्दाखेरि त्यहाँ सिपिआर गर्ने हो कि उहाँलाई सुई ठोक्ने हो कि के गर्ने हो, बुढा चाहिँ के भनेर आउँछन्, बुढा भएको छैन भने ए बाबु नानी म त अब जाने बेला भयो, यो त मेरो आइसक्यो टाइम, तपाईँ यो लफडा नगर्नुहोस् भनिरहेको छ उनले, अब हामी छोड्नेवाला छैनौँ। त्यो खालको एउटा डिस्क्रिपेन्सिज छ।
पुरानो जमानामा मानिसहरूले आफ्नो अन्तिम सास या कुनै तीर्थस्थलमा लिन्थे या आफ्नै घरमा आफ्ना नाता गोता आफन्त वरिपरि तुलसी मठको छेउमा वा कुनै धार्मिक स्थलमा वा वरिपरि परिवारका साथ लिन्थे। आजभोलि मानिसहरूले अन्तिम सास लिने ठाउँ फेरिएको छ।
आजभन्दा 30-40 वर्ष अगाडि भनौँ कि मान्छे तुलसीको मठको साइडमा घरमा मर्थे कि चाहिँ आर्यघाटमा पुऱ्याउँथे भनौँ, अथवा कुनै रिभर बेडमा पुऱ्याइन्थ्यो र एउटा खुट्टा अझ चाहिँ राखेर बैतरणी स्वर्गको लास्ट खोलामा चाहिँ पार गऱ्यो भने छिटो पुग्छ भनेर गर्थे। अब अहिले कोही मान्छे सिरियस भयो घरमा भने कुदाएर लाने त अस्पताल हो। So the place of death has changed. मान्छेको मृत्यु हुने ठाउँ चाहिँ घर र आर्यघाटभन्दा अस्पताल भएको छ। तर मान्छेको पर्सेप्सन चाहिँ के छ भने अस्पताल भनेर त मर्ने ठाउँ होइन, अस्पतालमा गएर ठुलो डाक्टर भेटेर ठुलो अस्पताल पुऱ्याएर भनेको जति खर्च गरिसकेपछि त त्यो मान्छे कसरी मर्छ? ब्याक अफ the हेडमा त्यस्तो छ कि जबकि सबै मान्छेलाई थाहा छ हामी सबैजना मर्छौँ भन्ने कुरा, तर पनि still we have that dilemma. त्यसले गर्दाखेरि डेथको विषयमा हामी सबैभन्दा बुझेको, इस्टर्न सभ्यताले सबभन्दा धेरै बुझेको, सबभन्दा सहज रूपमा एक्सेप्ट गर्ने हो मान्छे हो ठान्छौँ हामीहरू। तर अहिलेको स्थितिमा आएर चाहिँ त्यो चाहिँ एकदमै कमी भएर गएको म देख्छु। त्यसले गर्दा मेडिकल कलेजदेखि लिएर चाहिँ सामाजिक ठाउँमादेखि लिएर चाहिँ स्पिरिचुअल लिडरहरू सबैले चाहिँ अब आर्ट अफ लिभिङ मात्र होइन कि आर्ट अफ डेथको विषयमा हामीले कुरा गर्नुपर्छ।
डाक्टर अर्जुन कार्की जो वैज्ञानिक आधार नभएकाले आत्मा, परमात्मा वा प्राण गएर कहाँ पुग्छ कहाँ पुग्दैन भन्ने आदि इत्यादि कुराहरू स्वीकार गर्नुहुन्न, मान्नुहुन्न, तर यो कुरा चाहिँ स्वीकार गर्नुहुन्छ कि मृत्यु बोधबारे सुविचारित ढङ्गले सोच्ने बेला चाहिँ समाजमा आइसकेको छ।
यो त चाहिँ नि हामीले उहिलेदेखि नै यो सोच्नुपर्ने, किनभने मान्छेको एउटा जीवनको एउटा खास बिन्दुमा गएर यसको अन्त्य हुन्छ। त्यो अन्त्य हुने प्रक्रियामा चाहिँ यो कति आत्मसम्मानपूर्वक उसको चाहिँ अन्तिम सास फेरोस्, उसले परिवारजनको बिचमा फेरोस्, आफ्नो चाहिँ प्रियजनहरूको बिचमा अन्तिम सास फेरोस्, अथवा चाहिँ अनेक खालको चाहिँ भौतिक र यो चिकित्सा विज्ञानको पराक्रमको अवस्थाले अझै चाहिँ ठेल्न सकिन्छ कि अझै लम्ब्याउन सकिन्छ कि भन्ने खालको प्रक्रियामा उसले त्यसको जुन अन्तिम सास फेर्ने जुन एउटा इच्छा थियो नि, त्यो इच्छालाई कुठाराघात पुग्ने खालको काम हुन नपाओस्, त्यो हामी नगरौँ भन्ने कुराप्रति हामीले पहिलेदेखि नै अलिकति चाहिँ नि यसमा रिफ्लेक्सन गरेर, अलिकति चाहिँ सोच विचार गरेर एउटा खालको निष्कर्षमा चाहिँ पुगिराख्नु चाहिँ नि हाम्रो व्यक्तिलाई पनि, परिवारलाई पनि र हाम्रो सिङ्गो समाज र राष्ट्रलाई पनि त्यस्तो त्यो चाहिँ उपयोगी नै हुन्छ भन्ने मलाई लाग्छ।
मनिषा कोइरालाको जीवनलाई देखेर मलाई अमेरिकी सेनापति जर्ज प्याटनका शब्दहरू याद आउँछन्। म मानिसको सफलतालाई आकाशमा ऊ कति माथि पुग्यो भनेर नाप्दिनँ, धरतीमा थचारिएपछि कसरी र कति माथि उठ्यो भनेर मात्र जाँच्दछु। मनिषा कोइरालाले जुन उचाइ हासिल गरिन् र जसरी त्यहाँबाट खसिन् र फेरि उचाइ हासिल गरिन्, पटक पटक उनले आफ्ना युद्धहरू जसरी लडिन्, त्यो आफैमा एउटा सुन्दर तरिकाको जीवन हो। मनिषा भन्छन् कि जीवनको सुन्दरता तपाईँ त्यसलाई कसरी बाँच्नुहुन्छ भन्नेमा मात्र सीमित छैन, जीवनको सुन्दरता तपाईँ जीवनबाट कसरी बिदा हुनुहुन्छ त्यसमा पनि छ।
If tomorrow death comes my way, I should gracefully exit. I should gracefully embrace it. And भन्ने चाहिँ नि मलाई त्यो लाग्यो किन because I think death with a lot of fear, a lot of anxiety, a lot of this thing probably is not something is acceptable to me. So I think a successful life also resembles how successfully or how gracefully you exited, how beautifully you said goodbye and you moved on. Because such a important aspect of our life is death. The moment you're born, it's certain that you're going to die. And everything else around your life is so uncertain. But death is certain. Yet we don't face it. त्यो लाग्यो मलाई। अनि त्यसैले मैले धेरै जस्तो किताबहरू पढ्ने बुझ्न कोसिस गरेँ, बुझेको छैन, टु बी भेरी अनेस्ट। त्यसैले बार्डो भन्ने कुराहरूलाई पनि I try to comprehend, try to understand, questioning people, questioning masters, but I guess after एउटा टाइम आएपछि I will probably do a study or understand that even better. At present I haven't. But it's a topic that has fascinated me ever since my cancer diagnosis.
If we learn how to die, then only we could learn how to live. हामीले मृत्युको कला सिक्यौँ भने मात्र हामीले जीवनको कला सिकेको बुझिनेछ।
म यो मृत्युको प्रसङ्गमा एउटा सिङ्गापुरको चिकित्सकको भनाइलाई यहाँ उद्धृत गर्न चाहन्छु।
प्लिज।
उनले के भने भने, बहुत फेमस चिकित्सकले, सर्जन हुन्, उनलाई क्यान्सर भयो, असाध्यै फेमस, रिच लाइफस्टाइलबाट रमाइलोसँग बिताएको मान्छेले क्यान्सर भएर मर्ने स्थितिमा पुगेपछि चाहिँ उनले रियलाइज गरे कि यो सबको त केही तुक रहन्छ। हाम्रो लक्ष्मीप्रसाद देवकोटाले पनि त्यो भनेका छन् पहिला, if we learn how to die, मृत्यु आइसकेपछि त मृत्युलाई हामीले कसरी चाहिँ फेस गर्ने र यसलाई इज्जतका साथ, रेस्पेक्टफुल्ली, आफ्नो रेस्पेक्टका साथ मृत्युवरण गर्न जो सिक्छ र if we learn how to die, then only we could learn how to live.
Wow.
यसलाई म फेरि भन्छु, सिङ्गापुरका एक फेमस चिकित्सकले अप्रत्याशित रूपमा क्यान्सर रोग लागेर मृत्युको नजिक पुगेपछि उनले भने, if we learn how to die, then only we learn how to live.
Wow.
तपाईँले मृत्यु मेरो यसरी भए हुन्थ्यो र अन्तमा मैले यस्तो जीवन देखाएर जान पाए हुन्थ्यो भन्ने मर्ने बेलामा मान्छेलाई जे लाग्छ नि, त्यसरी जिउन सिक्नु पर्यो। मृत्यु अवश्यम्भावी छ भन्ने बुझ्ने र दिमागको पछाडि राखिराख्ने हो भने हामीले धेरै कुकर्महरू गरिदिन्थ्यो होला।
हो,
हामीले अरूको भलाइको लागि चाहिँ केही सत्कर्म गरेर छोडौँ भन्ने नै लाग्थ्यो होला। र म विनम्रतापूर्वक घमण्ड नगरिकन म यहाँहरूलाई आज निवेदन के गर्न चाहन्छु भने मैले लिएका केही नयाँ पहल कदमीहरू यही अनुभूतिको परिणाम पनि हो।
डाक्टर साहबले अहिले जो नेपालका बालबालिकाहरूको निम्ति एउटा स्टेट अफ आर्ट अस्पताल बनाउने तपाईँको अहिले सदिच्छा छ।
हामीसँग धेरै समय छैन। त्यसको पछाडिको एउटा कारण चाहिँ यही अनुभूति पनि हो कि हामीसँग अब धेरै समय चाहिँ छैन, कसैसँग पनि छैन, खालि महसुस नगरेको मात्रै हो। भएकै समयमा हामीले केही काम यस्ता गरौँ ताकि हामी मरेपछि पनि रहन्छ केही आत्मा या अन्य रूपमा भने त्यो त्यही कामको परिणाम अरूको मन मस्तिष्कमा रहने हो।
Very well said. यस अर्थमा चाहिँ मृत्युको बोध चाहिँ सायद हाम्रो जीवनको सबैभन्दा ठुलो शिक्षक पनि हुनसक्छ।
अवश्य भाभी, अवश्य।
अहिले आएर चाहिँ डेथ प्लानिङ भन्छौँ। अब अगाडि नै आएर विसहरू राख्ने, विल्सहरू राख्ने। अब कति मान्छेहरूले त भनौँ न, म चाहिँ मृत्यु भयो भने मेरो यो यो चिजहरू यस्तो गरिदिनुहोस्, मलाई चाहिँ भेन्टिलेसनमा राख्ने हो कि नराख्ने हो, मेरो अङ्गहरू चाहिँ के गरिदिने हो, सबै चिज प्लान गरेर जाने सिस्टमहरू चाहिँ अहिले अब सुरु भएको छ भनौँ न, विदेशमा सुरु भएको छ। यो नेपालमा पनि नभए होइन, यो अचम्मको विज्ञान कहीँबाट टुप्लुक्क आएको चिज होइन, यो हाम्रोमा पनि थियो। ए मेरो शेषपछि यसो यसो गर्नु है बा तिमीहरू भन्थे। तर अहिलेको स्थितिमा at this exact period of time हामी डेथको विषयमा हामी कुरा गरिरहेको छैनौँ र डेथको विषयमा एकदमै धेरै कुरा गर्नुपर्छ। तपाईँले यो टपिक ल्याउनु भयो, मलाई एकदमै खुसी लागेको छ कि मतलब you have brought a very very, म त भन्छु डेथको कन्फरेन्स गरौँ भनिरहेको छु। र अहिले पनि हामीहरू कति समाजको कति ग्रुप अफ कुनै एउटा धर्मको कुनै ग्रुपको मान्छेहरू आयो भने एउटा ग्रुप अफ पिपुलले डेथलाई एकदमै सहज रूपमा ल्याएको छ। जस्तै एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु, एकजना लामा यहाँ मृत्युशैयामा पुग्नुभयो, त्यसपछि आएर चाहिँ उहाँको परिवारले के भन्नुभयो भने डाक्टर साहब अब मृत्यु नै हुने क्लियर हो यो, तर भेन्टिलेटरमा हुनुहुन्थ्यो। ल त्यसो भने तपाईँ हामीलाई चाहिँ नर्सहरूको व्यवस्था गरिदिनु, हामी उहाँलाई पूजा गराएर चाहिँ सबै चिज सेट गराएर चाहिँ उहाँलाई बिदा गर्छौँ। अनि त्यसपछि हामीले यहाँबाट डक्टर पठायौँ, नर्स पठायौँ, एम्बु ब्यागमा हुनुहुन्थ्यो उहाँ, झन्डै चाहिँ उहाँको चाहिँ दिनभरिको पूजा भयो र सबै परिवारहरूको मान्छेहरू त्यहाँ जम्मा भए र उहाँलाई चाहिँ एउटा चाहिँ असाध्यै राम्रो रूपमा चाहिँ उहाँहरूले चाहिँ बिदा गर्नुभयो। अब त्यो खालको के यो डाक्टरले पनि बुझ्नु पऱ्यो, हरेक मान्छेलाई त्यहाँ ठोक्नै पर्छ, हरेक मान्छेलाई यो मान्छे अब बाँच्दैन भनिसकेपछि फ्यामिली मेम्बरलाई नै भनिदिनु पऱ्यो, अन्नेसेसरी खर्च गराइदिनु भएन, कसको पनि कुरा आउँछ मान्छे पनि बित्छ, यहाँ परिवारको पनि बित्छ, पैसा सिद्धिएर, त्यो पनि गर्नु भएन।
हो नि,
अब क्यान्सर भएको डाक्टरले लास्ट स्टेजको क्यान्सर छ भने यो छोडिदिनुहोस् भन्न सक्नु पऱ्यो, यो छोडिदिनुहोस्, तपाईँले गर्नुभयो। मान्छेलाई चित्त चाहिँ के हुन्छ भने मैले पुरा गरिनँ कि अब मेरो परिवारलाई जति गर्नुपर्ने थियो मैले गरिदिनँ कि भन्ने जहिले पनि हुन्छ कि, त्यो डाक्टरले भनिदिनु पऱ्यो, तपाईँले गर्नुपर्ने चिज तपाईँले गरिसक्नुभयो, you have done your best, you are good son, good father, whatever, अब तपाईँले छोडिदिनुहोस्, let him go in a peaceful way. यो चिज डाक्टरले पहिला सिक्नुपर्छ, हामीमै छैन यो, हामीले सिकेनौँ, अहिले म सिक्दैछु, अहिले यो अनुभवले मलाई सिकाउँदैछ भनौँ न।
मृत्युबोधलाई हामी दुई तरिकाले लिन सक्छौँ। हामी अनावश्यक रूपले आत्तिने, तर्सिने पनि गर्न सक्छौँ, अथवा मृत्यु छँदै छैन भनेर सुतुरमुर्गले टाउको जमिन मुनि न्युराइजै गर्न सक्छौँ।
तपाईँले चाहिँ नि प्रसङ्ग गजब निकाल्नुभयो, सुतुरमुर्गले टाउको लुकाएको। हाम्रो गाउँमा चाहिँ के भने तित्राले खरभित्र टाउको लुकाएको जस्तो नगर भन्नुहुन्थ्यो मेरो बाजेले चाहिँ। भनेको मतलब नदेखाए जस्तो गर्ने, आफ्नो टाउको चाहिँ लुकाउने, सारा दुनियाँले जिउ चाहिँ देखिराखेको छ, त्यसको कुनै अर्थ छैन। यो ढोङ्गी समाज पनि हो धेरै हदसम्म, तर त्यसलाई छोडौँ। यो बारेमा प्रत्येक दिन मृत्युको बारे चाहिँ नि व्याख्या गरेर बोलेर आफूलाई डिप्रेस बनाएर काममा चाहिँ नि कमी ल्याएर कुनै अर्थ छैन। तर मृत्युको बारे मृत्यु अवश्यम्भावी छ र यो जीवन नै हामीले सदुपयोग गर्नुपर्छ सकारात्मक कामको लागि भन्ने म्यासेज दिनु चाहिँ अत्यन्त जरुरी छ। अत्यन्त जरुरी किन पनि छ भने पश्चिमी देशहरूमा क्यान्सरको रोग लाग्यो, मृत्यु नजिक छ भन्ने थाहा भयो भने एउटा एथिकल प्रिन्सिपल मान्यता के छ भने उनीहरूलाई आफ्नो रोगबारे पुरापुर थाहा हुनुपर्छ, ताकि बिरामीले आफ्नो चाहना, अन्तिम दिनका चाहना र विशेषहरू भनौँ न, उनीहरूले राम्रोसँग केलाएर एक्सप्रेस गर्न सक्छन्, आफ्ना कुराहरूलाई परिवारलाई सेयर गर्न सक्छन्, या आफूले चाहेको काम केही अपुरा छन् भने गर्न सक्छन्। हामीले केही हदसम्म त्यसलाई ढोङ गरेर बिरामीलाई चाहिँ मृत्यु तिम्रो नजिक आयो भनेर भन्न हिचकिचाउने, मेडिकल कम्युनिटीमा समेत बाङ्गो पाराले भन्ने, खतरा छ यता छ, अनि परिवारलाई कुनामा लगेर राखेर भन्ने, सिधै भन्यो भने परिवार पनि उफ्रिने, एक हिसाबको एउटा अचम्मको खाले परिपाटी छ। मेरो विचारमा हामी बिस्तारै यो कल्चरलाई बदलेर सामान्य जनजीवनमा पनि मृत्यु अवश्यम्भावी हो यो भनेर हामी तर्सेर आजै डिप्रेस भएर सिरा कोडेर सुत्ने होइन, तर रहेको जीवनलाई चाहिँ कसरी सदुपयोग गर्ने र कसरी प्रोडक्टिभ बनाउने, अरूको भलाइलाई प्रयोग गर्ने कुरामा केन्द्रित गर्ने प्रयोजनको लागि यसको बारे सचेत गर्नु जरुरी छ।
मृत्युले हामीबाट सबै चिज खोज्छ मात्रै कि यसले हामीलाई केही चिज सिकाएर पनि जान्छ अथवा we can learn something from it?
मलाई त मृत्युको बोध भएपछि मैले जीवनलाई धेरै माया गर्न सिकेँ। सो मलाई चाहिँ एउटा गिफ्ट नै दियो। So it all depends individually, you know what the whole, how do we take situation. मेरो I think when we need to accept, we need to embrace, we need to celebrate every aspect of life, life and death both.
तपाईँलाई चाहिँ के सिकायो यसले? मृत्युको त्यति नजिक पुग्नुभयो होइन?
अरू कुरा त मलाई धेरै बोध त भएन because I am not evolved like the masters or anyway close to that, but it gave me that यो त अहिले रहेछ, जीवन त अहिले रहेछ, भोलि त जाने भयो। त्यही अहिले म जीवनलाई चाहिँ नि पुरा समेटेर जिउँ, फुल लाइफ जिउँ भनेर एउटा त्यो चाहिँ नि मलाई प्यासन टु लिभ त्यो दियो मलाई gift, and passion to live well. And how do I define well? Not through other people's standards, but my own standards. So yeah.
Thank you for sharing.
Thanks.
मृत्युको सन्दर्भमा सर्वाधिक महत्त्वपूर्ण सवाल हो, मृत्युलाई हामीले एउटा स्वस्थ तरिकाले समभावले कसरी लिने, न आत्तिने न मृत्यु छँदै छैन भनेर यसलाई नकार्ने, त्यो तरिका के होला?
लामो फेयरवेलमा कुनै साथी तपाईँले यहाँबाट अमेरिका जाँदै हुनुहुन्छ, हाम्रो फिजिकल वर्ल्डकै कुराहरू, म तपाईँ एयरपोर्टमा गएर एकछिन त मन कुण्ठित हुन्छ होला, तर भित्रपट्टि तपाईँले उसको यात्रा राम्रो होस्, सुखी रहोस्, राम्ररी जाओस् भन्छौँ नि हामी। हामी अरूको लागि त अमेरिका जाँदा भन्छौँ भने अब त्यो मान्छे त हाम्रो सदा यो फ्यामिलीबाट बिदा भएर कुनै अर्को लोकमा जाँदैछ भने यसलाई स्याड एफेयरमा लिएर त हामीलाई खास फाइदा पनि हुँदैन। किनभने डराएर पनि किन फाइदा छैन भन्दाखेरि डरले केही पनि दिन सक्दैन, यो किन सङ्कुचित हुने अवस्था हो। यसलाई मलाई के लाग्छ भने अलिकति मन शान्त भएर तपाईँको अगाडि भएको चराचुरुङ्गीहरू मरिरहेको देखेर, रुखहरू मरिरहेको देखेर, मानिसहरू मरिरहेको देखेर तपाईँले जीवनको एउटा ठुलो बृहत परिप्रेक्ष्यमा हेर्नुभयो भने यहाँ समस्या के हो भन्दाखेरि अतिशय महत्त्वाकांक्षा है, अतिशय लोभको कारणले गर्दाखेरि हामी बिटुलिएको हो। अहिले हामी यदि प्राकृतिक भएको भए, हजुरलाई एउटा बिन्ती गरौँ, यहाँबाट यो काठमाडौँ सहर छोडेर कुनै प्रकृतिको नजिक जाने बित्तिकै मानिस त्यस्तो हुँदैन। He will accept the nature र डेथ पनि त्यही नेचरको पार्ट हो। तर
यो भन्न जति सजिलो छ, जसलाई पर्छ उसलाई त फेरि गाह्रो छ नि।
हो नि, यस्तो हो नि त।
अहिले मैले यसको विषयमा कुरा गर्नु र मेरो कोही स्वजन बिदा हुनु अथवा म बिदा हुनु मेरो स्वजनको निम्ति त दुःखदायी हो।
हजुर हजुर, मैले पनि देखेको स्वजन मरेको, मेरो आमा मेरो काखमा मर्नुभएको। म तपोवनमा बस्दाखेरि मलाई फोन आयो and it was only 2 hours, 2 घन्टाभित्र आएछ भने बाँच्नुहुन्छ भने। तर मलाई के लाग्यो भन्दाखेरि I just, किनभने हामीमा 3-4 किसिमको माइन्ड हुन्छ। एउटा माइन्ड चाहिँ हामीले जनावरबाट लिएको माइन्ड हो, त्यो चाहिँ इन्स्टिङ्क्टनल माइन्ड हो कि इन्स्टिङ्क्टमा काम गर्छ, त्यसले राइट रङ जान्दैन।
जनावरबाट लिएको।
त्यसपछि अलिकति अगाडि गएपछि इमोसनल माइन्ड हुन्छ हाम्रो, त्यसले के गर्छ भने फिल गर्छ, त्यसको क्रेभिङ फिल हो क्या, राम्रो नराम्रो भन्ने हुँदैन त्यसलाई। फेरि जस्तो ड्रग एडिक्सनमा गयो कुनै मानिस, अर्को विभिन्न किसिमको कुलतहरूमा गयो भने he just want to feel that crave क्या। अनि त्यसपछि माथि गयो भने इन्टेलेक्चुअल हुन्छ, अनि त्यसपछि माथि गएर इन्ट्युसन हुन्छ। अब हामीले यो तलको इन्स्टिङ्क्टिनल र इन्स्टिङ्क्टमा बसेर र इमोसनमा बसेर हामीले यो डेथको फेनोमेना बुझ्न सक्दैनौँ। We have to be a little bit intuitional and we have to be little bit intellectual. अब इन्टेलेक्चुअल माइन्ड भनेको के भने अगाडिको ब्रेनको हाम्रो जुन भाग छ त्यसले चाहिँ जीवनको सत्य हेर्न सक्छ। मैले दुःख गरेर रोएँ भने कसलाई फाइदा हुन्छ र? रुने त मेरो एउटा ऊ होला होइन, तर मैले के भन्नुपर्छ भित्र भने यो मान्छे जुन मैले यत्रो 60-70 वर्ष यो मान्छेसँग बसेँ म, उहाँको डेथ भयो भने मैले गर्न सक्ने सबभन्दा राम्रो भने मैले पोजिटिभ भाइब मात्रै दिन सक्ने हो। रुने भनेको चाहिँ एउटा क्याथार्सिसको रूपमा, रेचनको रूपमा हुनसक्छ होइन, तर यो अत्यन्तै स्याड अफेयर चाहिँ होइन। एकछिन मेरो संवेदना पोख्ने कुनै एउटा आउटलेट त होला, तर स्याड अफेयर डेथ चाहिँ होइन जस्तो लाग्छ।
यसलाई शब्दद्वारा हामीले जतिसुकै सामान्यीकरण गर्न खोजे पनि जसको गएको छ अथवा जो जान्छ उसको निम्ति त एक किसिमको ट्रमा हो होइन।
त्यसको निम्ति एउटा ट्रमा नै हो। हजुर
या त तपाईँ आध्यात्मिक रूपले अलिकति माथि उठ्यो भने अलिकति चाहिँ त्यसलाई हामीले कम गर्न सकिन्छ,
हजुर, त्यो ट्रमालाई कम गर्न सकिन्छ, त्यसमा अर्को पृष्ठभूमि सिर्जना हुन्छ।
अर्को पृष्ठभूमि क्रिएट गर्न सकिन्छ।
हजुर हजुर तर जीवनको ठुलो सम्भावना र जीवनको ठुलो उपलब्धि पनि त्यही पृष्ठभूमि नै हो, त्यो शान्तिको पृष्ठभूमि नै हो।
अहिलेलाई चाहिँ त्यति भनौँ।
त्यो शान्तिको पृष्ठभूमि नभइकन रेस्ट अल is, त्यो दुःखमा बुद्धले भन्नुभएको छ नि, पटचारा भन्ने एकजना स्त्री आफ्नो छोरा नदीले बगाएर लगिसकेपछि पागल जस्तो भएर नाङ्गे बुद्धको अगाडि पुगेपछि बुद्धले के भन्नुभएको छ भन्दाखेरि, तिमीले जति आँसुहरू बगायौ र यो संसारमा आफ्ना परिजनहरू गुमाउँदाखेरि मानिसले जति आँसु बगाएको छ यो 7 समुद्रभन्दा बढी छ, तिमी अब नरो है, योभन्दा पनि पारको अवस्था, यो दुःखको पारको अवस्था कहाँ छ, त्यहाँ फर्केर आऊ भनेर बुद्धले उसलाई चाहिँ दीक्षा दिइसकेपछि, भिक्षुनी बनाइसकेपछि सी जस्ट स्टप क्राइङ। जब त्यो फर्केर she start seeing the phenomena how the death is happening, सास गएको आएको हेर्न थालेपछि एभ्रिथिङ स्टप, त्यो कुनै ट्रेजेडीको विषय रहेन। त्यही डेथको कारण नै it becomes the great opportunity for to reach her own self भयो। यो जीवनमा चाहिँ त्यही भएर मानिसले जतिसुकै आँसु बगाए पनि प्रकृतिको आफ्नो नियम छ, प्रकृतिको नियमको अगाडि कसैको केही लाग्दैन। तर प्रकृतिसँग हामी एउटा सामञ्जस्य रूपमा सन्तुलित गयौँ भने प्रकृतिले आफ्नो सिक्रेट खोल्छ। त्यो सिक्रेटमा डेथ पनि त्यति नै ठुलो पार्ट हो जति जीवन हो, दुःख पनि त्यति नै ठुलो पार्ट हो जति सुख हो, होइन, मृत्यु पनि त्यति नै ठुलो भाग हो जति जन्म हो, होइन।
जीवन एउटा ठुलो ग्रेट पृष्ठभूमिमा एक किसिमको भइरहेको जीवनको ऊर्जा हो। त्यसलाई अहिले साइन्सले the great unpredictable field of quantum भन्छ।